चलचित्र उनको स्वेटर र चलचित्र जार, यी दुईटा चलचित्रहरूले आजको दिनसम्ममा आइपुग्दा 5 दिनलाई पुरा गरेर 6 दिनमा पाइला टेकेका छन्। यी दुई चलचित्रमध्ये कुन चाहिँ चलचित्रले बबाल आगो बालिरहेको छ त? विशेष गरी उनको स्वेटरले धमाका मचाइरहेको छ भन्ने सुनिएको छ। के छ स्थिति, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। र जार फिल्म सोत्तर भयो भन्ने सुनिएको छ, के साँच्चै हो त? यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। यी दुईटा चलचित्रको exclusive box office collection report तपाईँहरूलाई दिन गइरहेका छौँ। त्यसै गरी पर्सिको दिनदेखि यानि कि जेठको 2 गतेबाट नयाँ फिल्म आउँदैछ के घर के डेरा घर नम्बर 2। अब यो चलचित्रले कतिको धमाका मचाउला जेठको 2 गतेदेखि, कस्तो किसिमको उथुलपुथुल ल्याउन सफल होला, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेको छौँ। एडभान्स बुकिङको अवस्था कस्तो छ, यस विषयमा पनि हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढोकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सो सबैभन्दा पहिलो प्रश्न म सुरु गर्न चाहन्छु जारबाट। के छ जारले आगो बालिरहेको छ त? प्रश्न पारिदिनुहोस्।
आगो होइन सर, यसले त राँको बालिरहेको छ कि राँको, बुझ्नुभयो नि।
तर
तर भारततिर है, नेपालमा भने यसले धमाका मचाउन सकेन होइन।
इन्डिया है
नेपालमा त ठ्याक्कै मान्छेलाई थाहा भएन कि जारको अर्थ, जारको अर्थै बुझेनन् के, पानीको जार हो कि अथवा कस्तो खालको जार हो होइन।
के
निर्माण टिमले अलिकति अर्थै बुझाउन सकेन कि, त्यही भएर दर्शकहरूले हलसम्म गएर चलचित्रलाई हेरेर साथ र सपोर्ट दिन सकेनन्। त्यत्रो 2 करोड खर्च गरेर होइन, बाघको त्यत्रो भिएफएक्स लगाएर त्यत्रो धमाकेदार एक्सन बनाइयो, खै त त्यसको प्रचार प्रसार? कमसेकम पोस्टरमा बाघलाई देखाएर आ गरेर सौगात मल्ल र बाघ लडेको हल्का देखाइदिएको कस्तो हुन्थ्यो होला? के बिग्रिन्थ्यो र त्यहाँ? के बिग्रिन त थिएन नि होइन र सर? के बिग्रिन्थ्यो र सर?
बिग्रिन्थेन
त्यति देखाइदिएको भए होइन। जुन भन्ने गुदी छुटाएर अनि गुदी नै नदेखाएको क्या त नि, मान्छेलाई थाहै छ नि चलचित्रभित्र बाघ छ भनेर कतिलाई।
है,
ल फिल्म लगाएको त थाहा भएन, चलचित्रभित्र बाघ होला भनेर त कसले थाहा पाउँछ त नि सर?
हो र
फिल्म लगाएको समेत थाहा भएन कि मान्छेहरूलाई।
है।
न चलचित्रको प्रचार प्रसार छ न केही छ, हचुवामा 2 करोड बाघलाई खर्च गरे त्यसरी नै हुन्छ सर। प्रचार प्रसार त सबभन्दा ठुलो कुरो हो नि त। राम्रोसँग प्रचार प्रसार गर्न सकेको भए होइन, यो चलचित्रमा अलिकति धुरन्धर कलाकार भएको भए होइन, मिरुना मगर होइन, विपिन कार्की, दया आङराई जस्ता धुलन्धर कलाकारहरू भएको भए यसले इतिहास रच्थ्यो होला। तर के गर्ने, सौगात मल्लको फिल्म माखो भुत्लो कसैले हेर्दैन, दुःखको कुरा त्यहाँ भयो कि हो कि अन्त? त्यही भएर गाह्रो भयो बिचरा। सौगात मल्लले राम्रो अभिनय गर्दा गर्दै पनि उनको फिल्म कसैले हेर्दैन, त्यही माथि अब अनुप विक्रम उनको फिल्म पनि कसैले हेर्दैन, चरो मुसो कसैले हेर्दैन के, त्यही भएर गाह्रो भयो। त्यही भएर चलचित्र नराम्रोसँग बक्स अफिसमा पछारियो भन्दा फरक नपर्ला। अब के गर्ने र है, तर जे भए पनि भारततिर धमाका मचाएको छ। अब त्यतैतिरको कथावस्तु भएर पनि होला, त्यता भने आगो बालेको छ भन्दा फरक नपर्ला सर।
सही हो, सही हो, सही हो। अनि यो चलचित्रको कलेक्सन कति भयो त?
कलेक्सन त त्यही हो सर, अब 25-26 लाख रुपियाँ भयो त्यही हो, त्यहाँभन्दा कलेक्सन गर्न नसक्ने अवस्था प्रश्न देखियो। अब चलचित्रले धेरैमा धेरै भोलि एक दिन होला, त्यसपछि त लगभग के घर के डेरा हलमा लागिसकेपछि धेरै हलबाट यो चलचित्र निस्किँदैछ। अब के गर्ने र, दुःखका साथ भन्नुपर्छ सर, यो चलचित्र नराम्रोसँग बक्स अफिसमा पछारियो।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र उनको स्वेटरको बारेमा। के छ उनको स्वेटरले आगो बालिरहेको छ?
उनको स्वेटरले आगो बालिरहेको छ भन्दा पनि यसले त राँको बालेको छ सर, राँको, बुझ्नुभयो नि।
हो र?
तपाईँले सोचिरहनु भएको छ होला यसले आगो बालिरहेको छ, तर म भन्छु यसले राँको बालिरहेको छ, राँको। ज्वालामुखी विस्फोट हुनेवाला छ के।
कसरी
ए भगवान्, तपाईँले एडभान्स बुकिङको अवस्थालाई हेर्नुभयो भने मिरुना र विपिनको क्रेज कस्तो रहेछ, कहाँसम्मको क्रेज रहेछ त्यो देख्नुहुन्छ कि।
है?
मान्नुपर्छ यार मिरुना मगरलाई यार, खतरा हुन् के मिरुना मगर भनेको होइन, नेपालको होइन नम्बर 1 नायिका हुन् के, जसलाई चाहिँ प्रायःजसो पुरस्कार नपाउने तर दर्शकको मनमा बस्न सफल हुने नायिका हुन् उनी होइन, मान्नुपर्छ उनलाई।
है?
उनको फिल्म उनीको स्वेटरले यति बेला बक्स अफिसमा यति धमाका मचाएको छ कि, यति धमाका मचाएको छ कि अब सबैको सातो पुत्लो गयो।
कति कमायो?
यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले चाहिँ हिजोको दिनसम्म आइपुग्दा लगभग 6 करोडको आँकडालाई पार गरेको बुझ्नुमा आएको छ, त्यो पनि वितरकका अनुसार है। र चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार अलिकति कम छ। यो चलचित्रले चित्र विकास बोर्डका तथ्याङ्क अनुसार 2 दिनमा 1 करोड 37 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको जानकारी दिएका थिए। त्यसैले पनि यो चलचित्रले हिजोको दिनसम्म आइपुग्दा लगभग 3.5 करोड बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार। जसरी पनि यो चलचित्रले धमाका गरिरहेको छ, आगो बालिरहेको छ भन्दा फरक नपर्ला। अब आज त बुधबार हो, कस्तो गरिरहेको छ त भनेर तपाईँहरूले सोचिरहनु भएको छ भने मैले तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु कि चलचित्रले कतिको धमाका मचाउँदैछ भनेर। ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरेँ, उनको स्वेटर, ल हेर्नुहोस् भक्तपुरतिर, ओ my God, हेर्नुहोस् त भक्तपुरमा आमामामा आगो बालिसकेछ। ल हेर्नुहोस्, आज बुधबार भनेर कसले भन्छ? आज त मलाई यसो यो बुकिङ हेर्दा त शनिबार जस्तो लाग्छ। हेर्नु त, रातो छ, रातो छ, जो सक्का पन्जा 5 12 गाउँ अनि पूर्णबहादुरको सारङ्गीको झल्को चाहिँ दिएको छ है, बब्बाल नै भएको छ कि। ल हेर्नुहोस्
हो र?
हो, थाहा सेन्टरमा चाहिँ अलिकति कम देखियो है। सिटी स्क्वायरतिर अब हेरौँ कस्तो छ होइन, सिटी स्क्वायरतिर अलिकति कम नै होला। ल हेर्नुहोस्, ल हेर्नुहोस् सिभिल मल, सिभिल मलतिर कस्तो छ हेरौँ। दरबार सिनेम्याक्समा खासै छैन। लबी मलमा ल हेर्नुहोस्, लबी मलमा चाहिँ बबालै रहेछ है, फिल्मले आगो बालेको छ भन्दा फरक नपर्ला है। ल हेर्नुहोस्, ल हेर्नुहोस् लबी मलमा धमाका गरेको रहेछ नि त लबी मलमा त। यो हो नि त असली धमाका भनेको। ल हेर्नुहोस् विराटनगर, विराटनगरमा उनको सिटरको धमाका हेरौँ कस्तो छ होइन। 4वटा सो रहेछ। ल हेर्नुहोस् त बुकिङ, आमामामा बुकिङ त बल्ल पो जबरजस्त हुँदै आयो त विराटनगरमा त। प्रायः जसो विराटनगरमा फिल्महरूको बुकिङ हुन्थेन नि सर है, तर हेर्नुहोस् त अहिले उनको स्विटरको बबालै छ है। बुटोलमा हेर्नुहोस्, ल हेर्नुहोस् बुटोलमा नि आगै रहेछ यार,
राइट।
धमाका रहेछ बुटोलमा पनि। ल हेर्नुहोस् नेपालगञ्ज,
नेपालगञ्ज।
नेपालगञ्जमा पनि 3टा रहेछ है। ल हेर्नुहोस्, ल हेर्नुहोस् यस्तो छ अवस्था है।
राइट।
ल हेर्नुहोस् है, नाराघाटमा पनि यस बबाल नै रहेछ भन्दा फरक नपर्ला है।
राइट।
ल हेर्नुहोस् बबाल नै रहेछ त, आगै बालेको रहेछ त।
कडकनाथ।
यो हो नि त असली धमाका। बिर्ता मोडमा हेरौँ, बिर्ता मोडमा के छ। ल हेर्नुहोस् बिर्ता मोडमा पनि आगै छ। भनेपछि त आज बुधबार हो कि शनिबार हो भनेर म पनि एकदम कन्फ्युज भइरहेको छु कि। मतलब फिल्म चल्न राम्रो फिल्म छ भने जहिले पनि चल्छ कि, शनिबारी शुक्रबारी भन्ने चाहिँ नरहेछ है। दमौलीमा हेरौँ, दमौलीमा के छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् इटहरीमा हेरौँ, वीरगन्जमा हेरौँ, वीरगन्जमा,
वीरगञ्ज।
वीरगञ्ज, पोखरा
भव्य छ त, सो छ त है,
बबालै छ है, बबालै
दिनभरि हाउसफुल जान्छ क्या फिल्म त।
हेट खत्रै छ यार। यो फिल्मले चाहिँ बबालै गरेदेखि पोखरामा पनि हेर्नु त 7वटा सो रहेछ है, आगै बलेको रहेछ भन्दा फरक नपर्ला। र यही पाराले हेर्ने हो भने यो चलचित्रले आज पनि 50 लाखभन्दा माथि कलेक्सन गर्ने सम्भावना देखियो होइन। अब धमाका मचाइरहेको छ, आगो बालिरहेको छ भन्दा फरक नपर्ला सर।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र के घर के डेरा घर नम्बर 2 को बारेमा। के यो चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो छ? के आगो बाल्ला त जेठको 2 गते? प्रश्न पारिदिनुहोस्।
यस्तो छ कि दिपेन्द्र के खनाल भनेको एकदमै सफल निर्देशक हुन् कि, उनले बनाएपछि त्यो फिल्मले बक्स अफिसमा धमाका मचाउँछ होइन। दिपेन्द्र के खनालले बनाएको फिल्ममा खगेन्द्र लामिछाने छन् हिरो। खगेन्द्र लामिछाने, निश्चल बस्नेत, आर्यन सिग्देल, केकी अधिकारी, उपासना सिंह ठकुरी लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। ल हेर्नुहोस् त, खगेन्द्र लामिछानेको लामो समयपछिको कमब्याक हो यो है। त्यसै गरी अब आर्यन सिग्देलको पनि पुजार सार्कीमा धमाका मचाइसकेपछि छक्का पन्जा 5मा उनको झिलिक्क उनको अनुहार देखियो होइन, लाज शरणमा हल्का फुल्का अनुहार देखियो है। अब उनको बबाल फिल्म आओस् एउटा भन्ने हामीलाई लागिरहेको थियो। साँच्चै नै उनको के घर के डेरा घर नम्बर 2 आएपछि अब एकदमै लामो समयपछि उनको कमब्याक हुने देखिएको छ है। छोटा मोटा रोलमा त देखियो, अब असली धमाका कस्तो होला त भनेर सबैजनाले अचम्म परेर यहाँ हेरिरहेका छन्। आर्यन सिग्देलको बबाल कमब्याक हुने सम्भावना देखिएको छ है। त्यसै गरी के के अधिकारी होइन, बोक्सीको घरमा आगो बालिसकेपछि के के अधिकारीको पनि फेरि आइन मैदानमा भिड्नका लागि आगो बाल्दैछन्। उपासना सिंह ठकुरी, उपासना सिंह ठकुरीले पनि फेरि आगो बाल्दैछन्।
खुसमामा होइन आगो बाले।
खुसमामा आगो बालेकी थिइन् होइन। त्यसपछि उनको चलचित्र आयो कर्मा, कर्माले चाहिँ बक्स अफिसमा धमाका मचाउन सकेन। तर अब दिपेन्द्र के खनालको निर्देशनमा तयार भएको चलचित्र के घर के डेराले भने आगो बाल्ने सङ्केत देखिएको छ।
होइन। र यसको ट्रेलर हेर्दाखेरि यस्तो लाग्छ कि कता कता यो फिल्म चाहिँ पशुपति प्रसाद जस्तै हो कि त्यसैको झल्को दिन्छ। किन भन्दा अब निर्देशक पनि त्यही छन्, कलाकार पनि अब खगेन्द्र लामिछाने छन्, त्यही भएर पनि तपाईँहरूलाई त्यस्तो फिल चाहिँ हुनसक्छ है। तर एउटा कुरा के बुझ्नुहोस् भन्दा धेरै नै फरक छ है दुईवटा चलचित्रमा, बुझ्नुभयो नि। हुन त फेरि यता के घर के डेरामा पो अलिकति आर्यघाटको सिनहरू पनि देखाइएको छ, त्यही भएर मान्छेहरू कन्फ्युज भएका होलान्। तर यो फिल्ममा चाहिँ अब निर्देशक दिपेन्द्र के खनालले नै भनेका छन्, आर्यघाटको सिनभन्दा बरु एउटा कोठामा एउटा डेरामा बस्नेको समस्यालाई बोकेर यो चलचित्र बनाइएको छ, त्यसैले चलचित्र अब एउटा कोठामा एउटा डेरामा बसेको व्यक्तिको वरिपरि घुमेको छ भनेर भनिसकेका छन्। त्यसैले पक्का पक्की अब कन्फ्युज नहुनुहोस् कि यो चलचित्र पशुपति प्रसाद जस्तो छ भनेर है। र अनि अर्को कुरा के हो भन्दा चलचित्र अब जेठको 2 गतेबाट रिलिज हुँदैछ। एडभान्स बुकिङ हिजोदेखि खुल्यो, हलले भयङ्कर सो दिएको छ है, हलले धमाका सो दिएको छ। किन भन्दा अब कलाकारहरू पनि सबै सुपरस्टारहरू छन्, हिरोइनहरू पनि सुपरस्टार नायिकाहरू छन् सबै होइन, अब निर्देशक पनि धमाकेदार छन्। भनेपछि त यहाँ त अब सुनमा सुगन्ध हुने भयो कि। त्यही भएर नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा हेर्नुहोस् कतिको धमाका हुँदैछ यो चलचित्रको है त।
ओके देखाउनुहोस्।
मैले एपलाई ओपन गरेँ है। के घर के डेरा भक्तपुरमा हेर्नुहोस् त 5वटा सो रहेछ है। बुकिङमा एउटा लाइन देखेको छ, खासै देखेको छैन। अब अहिले बुकिङ हुने कुरा पनि हुँदैन नि त होइन। भोलि सिङ्गो एक दिन छ अझै, पर्सिको दिन हो फिल्म हलमा लाग्ने।
आजको पनि त दिन सिँगै छ नि।
आजको दिन सिँगै छ, भोलिको दिन सिँगै छ होइन, पर्सि पनि बिहानभरि सिँगै छ। ल हेर्नुहोस्, हल्का फुल्का हल्का फुल्का चाहिँ यसो कता कता देखेको छ, नत्र अहिले चाहिँ छैन, सबै सेतै छ। रातो हुने दिन आउँदैछ। यो त बस ट्रेलर है, पिक्चर त अभी बाँकी है मेरे भाइ भने जस्तै हो कि यहाँ, बुझ्नुभयो नि।
तपाईँ कति बजेको सो हेर्न जाने हो?
हामी त बिहान 8 बजे हो सर, रात 8 बजे हो। के घर के डेरा,
के घर के डेरा?
के घर के डेरा घर नम्बर 2।
अनि यता दिलीप रामाजीको काशीराम हेर्नु न।
खोइ अब काशीराम हेर्दै जाउँ, त्यो ट्रेलर हेर्दै अलिकति चित्त बुझ्दो भएन कि।
विराटनगर
विराटनगर ल हेर्नुहोस्, ल हेर्नुहोस्,
सो त दुई तिनवटा त देखा नै जाने है।
दुई तिन राम्रो छ नि सो। अब बढ्छ नि त यो त अझै, तपाईँको रिलिजको पहिलो दिनमा त भयङ्कर सो पाउँछ अझ यसले, बढ्छ सो, किनकि यहाँ अझै बुकिङ देखिएको छैन। बुकिङ बढेपछि त फेरि हलवालाले ड्याङ्का ड्याङ सोधिहाल्छन् नि। अहिले कुन छन् र फिल्म, दुईवटा फिल्म त हुन् नि धमाका मचाउने, उनको स्वेटर र अब के घर के डेरा घर नम्बर 2।
कुन
अरू त हिन्दी फिल्म जाट नि गए, रेड पनि गए, अजय देवगन सब गए।
हो? आगो भइरहेछ अब नेपाली फिल्मले अब एक छत्र राज।
आगो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, चितवनतिर हेर्नुहोस्, नारघाटतिर नि त्यति बुकिङ त देखेको छैन, तर सो चाहिँ 6वटा रहेछ सर है।
के घर के डेरा
बबाल नै हो नि त यो पनि होइन र।
कहाँ आगो हो नि?
बिर्तामोड,
वीरता मोड
बिर्तामोडैमा ल हेर्नुहोस्, बुकिङ चाहिँ अझै आइपुगेको छैन कि, अब आउँछ आज बेलुकासम्म आउँछ होला, अझै भएन कि बुकिङ। ल हेर्नुहोस्, दमौली, दमौली पनि दुईवटा सो त पक्का होला फिल्मको होइन र, एउटा रहेछ दमौलीमा यार, किन होला थप्ला, इटहरीमा देखाएन होइन।
थप्ला नि। वीरगन्जमा त दुईटा छ यार।
वीरगन्ज ल हेर्नुहोस्, अवस्था यस्तो छ। अब वीरगन्जमा नि यस्तै छ होइन। अब पोखरामा कस्तो छ हेरौँ यसो होइन, पोखरामा केही गरे आयो कि फिल्मले।
है
ल हेर्नुहोस्, ल हेर्नुहोस्, अब यता धमाका मचाउने देखिएको छ यो फिल्मले होइन।
ओ my God
अब यता धमाका मचाउने सम्भावना देखिएको छ यो फिल्मले। सँगै रिलिज हुने भनेको काशीराम फिल्मको भने अवस्था गम्भीर छ है, हलमा सो खासै छैन।
है
अब हेरौँ दर्शकहरू उर्लिएर दिलीप रायमाझीको बबाल कमब्याक गराउँछन् कि गराउनन् त्यो त बाँकी नै छ। तर काशीराम काशीराम भैँसी किन्न जाउँ, भैँसी त पाइएन निस्तै खाजा खाउँ भन्ने अवस्थामा पुगेको छ चलचित्र है।
है
अब हेर्दै जाउँ दिलीप रायमाझीले आगो बाल्न सक्छन् कि सक्दैनन् चलचित्र काशीरामबाट।
के घर के डेरा घर नम्बर 2 चाहिँ बवाल गरेर है।
यसले त आगो बाल्छ त, तपाईँले देख्नुभयो नि हलमा सोने कति पाएको छ होइन, बब्बाले गर्छ आगो, आँधी तुफान धमाका पटाका सबै गर्छ कि सर।
सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरू चाहिँ कुन चाहिँ कलाकारको फ्यान हुनुहुन्छ होइन, कुन चाहिँ चलचित्र हेर्नका लागि आत्तिरहनु भएको छ, विशेष गरी जेठको 2 गते कुन फिल्म हेर्नुहुन्छ, होइन, दिपेन्द्र के खनालको के गर के डेरा हेर्नुहुन्छ अथवा दिलीप राय माझीको काशीराम हेर्नुहुन्छ अथवा अरू कुनै फिल्म हेर्नुहुन्छ? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, Bye bye.
Bye bye.